केही न केही त भन्नु, जोडले भन्नु, खतरा मजाको आवाज जान्छ। ल हेर
के
यता आउनु न, म एकदम इम्पोर्टेन्ट कुरा भन्छु ल। कस्तो चल्दैछ हजुरको जिन्दगी?
एकदम राम्रो, फर्स्ट क्लास चल्दैछ।
फर्स्ट क्लास चल्दैछ। अनि अहिले चाहिँ राम्रो चल्दैछ।
राम्रै छ।
म अङ्कल आन्टी हामीहरू त अरसी परोसी हो नि त, उहाँहरूलाई मैले धेरै वर्षबाटै चिन्छु। अनि उहाँहरूको जिन्दगीको केही कुरा भन्छु है, अनि तपाईँहरूले पनि केही सिक्नुहोस् ल, सिक्नुपर्छ, एकदम जरुरी छ। अहिले अङ्कल आन्टीलाई सोध्छु है, सही हो कि गलत हो ल। जब पहिला अङ्कल आन्टी एक्लै बस्नुहुन्थ्यो अनि आन्टीले दबाई खानुहुन्थ्यो कि एक्लै हुँदाखेरि चाहिँ। अहिले दबाई खानुहुन्छ?
अन्त खान्न।
खान्न। अनि दबाई चाहिँ के को दबाई खान्थ्यो अङ्कलले भन्नुहुन्छ है। अङ्कल के को दबाई खान्थ्यो?
के को दबाई?
सत्य भन्नु,
के को दबाई भुल्यो?
भन्नु न, तपाईँले मलाई भन्नुभयो थियो।
त्यही त भुलेँ, के भन्छ त्यसलाई?
डिप्रेसनको दबाई खानुहुन्थ्यो।
डिप्रेसनको दबाई खान्थेँ।
के को दबाई?
डिप्रेसनको।
तर अहिले खानुहुन्न, अहिले 1-1.5-2 वर्ष भयो खानुहुन्न। अहिले चाहिँ किन खानुहुन्न भनौँ? किन खानुहुन्न भनेपछि अहिले चाहिँ उसको नाति छ साथमा, छोरी नाति साथमा छ, हो कि होइन भन्नु? अहिले चाहिँ यति बिजी भएको छ नि अङ्कल आन्टी, हेर्नु त यी कपडा धुँदा सुकाउँदा उठाउँदा डिप्रेसनको दबाई पर्दैन, आफै डिप्रेसन निको भयो, हो कि होइन भन्नु त?
अँ।
अहिले दबाई खानुहुन्छ?
खान्न।
केही पनि दबाई खानुहुन्न नि? देख्नुभयो?
खान्छु, घोडा दुख्ने।
घोडा दुख्ने, घोडा पनि निको पार्छ छोराछोरीले कुदाइ कुदाइ, नाता नातिनीले। अलिक दिनमा घोडा पनि ठिक हुन्छ नातिले कुदाइ कुदाइ। तपाईँहरूको माझमा मैले लिएको थिएँ नि उसको नाति, अस्ति नै भिडियो लिएको थिएँ, फेरि एक दिन ल्याउँछु। युनिक छ, 12वटा औँली भएको। यति कपडा देख्नुभएको छ यहाँ, हेर्नु त यति कपडा। यहाँ चाहिँ पुरा ड्युटी लागेको छ बाजे बोजूको, कपडा धुने सुकाउने उठाउने। डिप्रेसनको दबाई खानु भुल्यो, अङ्कलको पनि दबाई पानी बन्द भइसक्यो, निको भइसक्नु भएको छ। बिमारीहरू दबाईले निको भएको होइन है, नातिले निको पारेको। अनि म सबैलाई के भन्छु भनेपछि तपाईँहरू छोराछोरीहरू टाढो टाढो बस्दाखेरि आमा बाउसँग समय बिताउनु, नानी लिएर आउनुहोस्। बिमारी आमा बाउ छ भने दबाई नपठाउनुहोस्, खबर नपठाउनुहोस्, आफै नानी लिएर आउनुहोस् त, यसरी बिमार राम्रो हुन्छ, हो कि होइन भन्नु? लु भन्नु, हो नि, सत्य कुरा हो यो।
अँ। अँ।
भन्नु न, छोराछोरीहरू टाढो टाढो बस्नेहरूलाई आउनु भन्नु न,
छोराछोरी टाढो बस्नेलाई आउनुहोस्।
आमा बाउको पास आउनुहोस्। तपाईँ भन्नुहोस्, छोराछोरीहरूलाई केही भन्नुहोस्।
के हो नि, जो जो टाढा बसेछ सबै आउनु, घरमा एकसाथ बस्नु।
कमसेकम डेली नभए पनि सालमा एकचोटि आउनुहोस्, हो कि होइन? म पनि जाँदैछु, छिट्टै जाँदैछु, म पनि एकदम खुसी छु। तपाईँहरूलाई हाम्रो पनि आमा आप्पाहरूसँग भेटाउँछु छिट्टै, मैले आजकल भनिराखेको छु नि। अनि देख्नुभयो त बुढापाखा मान्छे केले निको हुन्छ? मायाले, सँगै बसाइले, नाता नातिनीले निको पार्दो रहेछ। डिप्रेसनको दबाई छरेको कति भयो नाति आएकोबाट होइन र? देख्नुभयो आन्टीले कति सालबाट खाइराख्नु भएको थियो। अङ्कल बहुत हाँस्नुहुन्थ्यो, थाहा छ मलाई आएर भन्नुहुन्थ्यो, वर्षा आन्टीले डिप्रेसनको दबाई खान्छ, हो कि होइन भन्नु त? अङ्कल हाँस्नुहुन्थ्यो, किनभने केही टेन्सन छैन, केही दुःख छैन, केही कमी छैन, तर पनि ऊ बिमारी भइराख्नुहुन्थ्यो, दबाई खाइराख्नुहुन्थ्यो। अहिले चाहिँ नातिले सबै बिमार निको पारे नि, अनि त्यही भन्नु खुसी हुनुहुन्छ। तपाईँहरू जानु है, छिटो छिटो घर जानु ल, हुन्छ, छिटो छिटो घर जानु ल, बाई बाई।